रगत बगाए होलान्, पसिना बगाए होलान्, बलिदान दिए होलान्। त्यति सजिलो लडतरो कुरा होइन यो सङ्ग्राम भनेको। भुकुते कल नपके भन्छन् असमियाहरू, भुकुते कल नपके हो, त्यति सजिलै केरा पाक्दैनन्। हामीले यो सङ्ग्राम धेरै लामो गर्नु परेको थियो। सँगसँगै अर्को एउटा भाषाको माग थियो, सिन्धी भाषाको। तर सिन्धी भाषाले केवल 10 वर्षमै मान्यता पायो संविधानमा। अब अलिकति कुरा गरौँ, हामीले किन संविधानमा हामीले मान्यता खोज्यौँ, किन चाहियो हामीलाई संविधानभित्र हाम्रो भाषा? जब संविधानको काम निर्माणको काम हुँदै थियो त्यतिखेर 14वटा भाषा थिए र देशले ती 14वटा भाषालाई सुविधाहरू दिइरहेको थियो, धेरै सुविधा। अनि सार्वजनिक परीक्षाहरूका लागि पनि ती भाषामा भाषा प्रयोग गर्न सकिने पनि थियो र धेरै जति पनि अस्वीकृत भाषाहरू थिए ती अस्वीकृत भाषाहरूका भाषीहरूले सोचे हाम्रो भाषा पनि अन्तर्भुक्त हुँदो हो त हामी पनि ती सुविधाहरू पाउँदा हौँ। र नेपाली भाषाले मान्यता पाउनु त एकदमै स्वाभाविक कुरो थियो, किनभने यत्रो सङ्ग्राम नगर्नु पर्ने थियो, किनभने नेपाली भाषा आजको होइन, यो धेरै पुरानो धेरै पुरानो भाषा हो। प्राचीन भारतीय आर्य भाषा जसलाई भनिन्छ संस्कृत र वैदिक, त्योबाट भाषाबाट विकसित आजका जति पनि मध्य भारतीय आर्य भाषा हुँदै जति पनि नव्य आधुनिक भारतीय भाषा भएका छन्, असमिया, बङ्गाली, हिन्दी, उडिया, मैथिली, मगही, भोजपुरी, जति पनि पन्जाबी, जति पनि आधुनिक भारतीयहरू भाषा भएका छन्, नेपाली पनि त्यसै गरी विकसित भएको भाषा हो। भारतबाटै विकसित भएर आएको भाषा हो। यो विदेशी भाषा कदापि पनि होइन। र यसको एक पुरातन इतिहास छ, प्राचीन इतिहास छ। आज 33औं भाषा मान्यता दिवस मनाउँदैछौँ, तर यो भाषा हामीले स्वीकृति दिएको त हजारौं वर्ष भएको छ र यो भाषालाई स्वीकृति नदिने कुनै कुरा थिएन। त्यही माथि यो भाषामा इलाहाबाद युनिभर्सिटी, कोलकाता युनिभर्सिटीमा भर्नेकुलर ल्याङ्ग्वेज भनेर पढाउन सुरु गरिएको थियो। Banaras Hindu University, Patna University, Uttar Banga University, Guwahati युनिभर्सिटीले पनि यसलाई प्रमुख भाषा मानेकै थियो। र 1962 सनमा पश्चिम बङ्गको यो दोस्रो राज्य भाषा पनि भयो। साहित्य अकादमीले यसलाई स्वीकृति दियो। अनि यसमै कति शब्दकोश, कति व्याकरण भारतबाटै निस्किए, बाहिर होइन, भारतबाटै निस्किए। बाहिरबाट कति निस्किए त्यसको भिन्दै इतिहास छ, तर भारतबाटै नेपालका साहित्यिकहरूले धेरै साहित्यिक जीवन सुरु गरेका छन्। र हामी विदेशी पनि होइनौँ, किनकि हामी भूमि सहित भारतीय भएका हौँ र भूमि सहित भारतीय भएर हामीले यस देशको स्वाधीनता सङ्ग्राममा रगत बगाएका छौँ। हाम्रो जातिका कति शहीद भएका छन् र यस्तो भाषालाई संविधानमा स्वीकृति नदिने कुनै कारण थिएन र पनि कति हो कति ढिलो भयो। मोरारजी देसाईले त भनेका थिए यो विदेशी भाषा हो, यसलाई यस संविधानमा अन्तर्भुक्त गर्न सकिँदैन। जब आनन्द सिंह थापा, वीर सिंह भण्डारी, नगेन्द्र सिंह राणा हुनुहुन्थ्यो, के नाम थियो उहाँको, तीनजना जाग्रत गोर्खाका सम्पादक हुनुहुन्थ्यो। उहाँहरूले स्मारक पत्र आफ्नो हस्ताक्षर गरेर स्मारक पत्र र डाक्टर राजेन्द्र प्रसादलाई दिनुभएको थियो। राजेन्द्र प्रसादले त्यो राजभाषा आयोगका अध्यक्षलाई दिनुभयो। राजभाषा आयोगका अध्यक्षले भने यो भाषा त विदेशमा पनि छ, नेपाल नामको एउटा छुट्टै देश छ, जब यो भाषा दिन सकिँदैन। यसरी धेरै वर्ष त्यो पत्राचारमै अघि बढिरह्यो। 10 वर्षपछिदेखि जब सिन्धी भाषाले भेट्यो संविधानमा मान्यता, तब हाम्रा मान्छेहरू तातिए, हाम्रा सङ्ग्रामीहरू तातिए, हामीले किन नपाउनु, हामी के को विदेशी? जसरी पछि दिलकुमारी भण्डारीज्यूले भन्नुभएको थियो नि, मेरो भाषा विदेशी, म को हुँ? संसदमा एमपी भएर जाने मान्छेले जब म को हुँ, विदेशी एकजनाले त एमपी भएर जान सक्दैनन् नि त। उहाँले सोध्नुभयो म को हुँ? हो, त्यति कतिपय प्रश्नका उत्तरै यिनीहरूले दिन सकेनन्, प्रशासकले, सत्ताले दिन सकेनन्। धेरै लामो सङ्ग्राम इतिहास छ। इन्द्रबहादुर राईले अखिल भारतीय नेपाली भाषा समिति गठन गर्दाखेरि इन्द्रबहादुर राई सँगसँगै अरूहरू पनि हुनुहुन्थ्यो। त्यसपछि अरू धेरै सङ्घ संस्थाहरू भए। असममा चाहिँ पहिलो आवाज कहिले उठ्यो भने 1962 सनमा गोर्खा छात्र सङ्घले गौरवै गर्नुपर्ने कुरा त्यति हो, तर त्यतिखेर चाहिँ नेपाली नाम थियो, अखिल असम नेपाली छात्र सङ्घ। असम नेपाली छात्र सङ्घको दरङ सङ्घको जुन अधिवेशन थियो गोलियामा, त्यो अधिवेशनमा त्यहाँ एउटा प्रस्ताव आयो, हाम्रो भाषालाई संविधानमा स्वीकृति दिनुपर्छ। त्यसपछि त्यो ठाउँका विभिन्न व्यक्ति जागरुक भए। गुवाहाटीमा आयो, गुवाहाटीमा 71-81 सनमा पोस्टरहरू टाँगिए। पोस्टरहरू नेपालीमा मात्रै टाँगिएनन्, असमियामा, अङ्ग्रेजीमा पोस्टरहरू लेखिए। नेपाली भाषालाई संविधानमा मान्यता दिनुपर्छ, नेपाली भाषीहरूलाई अरू केही जस्तो व्यवहार गर्नुपर्छ, रेलवे स्टेसनहरूमा नेपाली भाषीलाई अत्याचार गर्नु हुँदैन, यस्ता पोस्टरहरू टाँगिए। कोलाज नामको एउटा आन्दोलन थियो, त्यो कोलाज आन्दोलन गर्ने नेपाली मात्र होइन, असमिया भाषीहरूले पनि पोस्टर टाँगे। नेपाली भाषालाई संविधानमा मान्यता दिनुपर्छ। हाम्रो असमियासँग कति राम्रो साइनो छ, असमिया भाषीहरू पनि कति सहृदय छन्, कति हार्दिकताले हामीलाई लिन्छन्, यी कुराहरूले प्रमाण पनि गर्छ। धेरै लामो अवधिपछि नरबहादुर भण्डारी र दिलकुमारी भण्डारीको अथक प्रयास र समस्त जनसाधारणको चेतनाले हाम्रो भाषाले मान्यता पाएको हो। तारापति उपाध्याय, लीलबहादुर छेत्री, नव सापकोटा, गोपाल बहादुर नेपाली, जयनारायण लुइटेल, पहल थापा, धेरै धेरै व्यक्ति हुनुहुन्छ, नाम लिएर सकिँदैन। धेरै धेरै व्यक्ति र धेरै महिलाहरू हुनुहुन्छ। मुन्नी सापकोटा अझै मलाई भन्नुहुन्छ, कसरी सङ्ग्राम गरेका थियौँ बहिनी हामीले त्यतिखेर, नखाई नखाई कति दिन नखाई नसुती कस्तो गरेका थियौँ भनेर सुनाउनुहुन्छ। धेरै महिलाहरू पनि आउनुभएको थियो यस भाषा सङ्ग्राममा र एउटा समयमा एउटा मिठो फल पाइयो, हाम्रो भाषाले चुचुरो छोयो भन्नुपर्छ, सफलताको चुचुरो छोयो। हाम्रो संविधानको 8औं अनुसूचीमा मणिपुरी र कोङ्कनी भाषासहित नेपाली भाषाले स्वीकृति पायो। मैले छोटकरीमा यो सङ्ग्रामको कुरा भने, धेरैको नाम मैले यहाँ लिन सकिनँ। मातृभाषाको महत्त्वको कुरा गर्दा मलाई एउटा कविता याद आउँछ, असमिया कविता। हामी धेरैले असमिया माध्यममा पढेका हौँ, म पनि असमिया माध्यममै पढेँ मैले पनि, किनकि नेपाली माध्यम हाम्रो थिएन। धेरै पछि मात्र मैले नेपाली पढ्न सिकेकी हुँ, बोल्न त घरबाटै सिकेकी हुँ सानैदेखि। जसको उच्च चिन्तन मनन, अशेष कष्ट, त्याग र बलिदानले आज हामी यो गौरवशाली दिन यसरी व्यतीत गर्न पाइरहेका छौँ। हाम्रो भाषाले मान्यता पाएको छ। म नमन गर्छु ती व्यक्तिहरूलाई जो हिजोका दिनका भाषा सङ्ग्रामी थिए। नमन गर्छु ती व्यक्तिहरूलाई जो आज पनि आफ्नो भाषालाई लिएर गौरव गरिरहेका छन्, आफ्नो भाषा चर्चा गरिरहेका छन्, आफ्नो भाषा सिकाइरहेका छन्, पढाइरहेका छन्, लेखिरहेका छन्। वर्तमानका सबै भाषा प्रेमीलाई म अभिवादन गर्छु। जति पनि नेपाली भाषी भारतीय गोर्खाहरू छन् अथवा विश्वभरिकै नेपाली भाषीहरू छन् जसले आफ्नो भाषालाई चुचुरामा पुर्याउन, विश्व दरबारमा पुर्याउन विभिन्न प्रकारले प्रयास गरिरहेका छन्। अनि म शुभकामना दिन्छु आउँदो त्यो पुस्तालाई, आउँदो त्यो पिँढीलाई जसले हाम्रो भाषालाई हाम्रो अनुपस्थितिमा पनि बचाइराख्नेछ र समाजमा, यो संसारमा हाम्रो भाषाको परिचय दिइराख्नेछन्। ती सबै अनागत पुस्ताहरूलाई म आजै यहाँ यही मञ्चबाट मेरो शुभकामना र धन्यवाद ज्ञापन गर्दछु। मलाई आजको यस मञ्चमा निर्दिष्ट वक्ताका रूपमा बोलाउनु भयो। म आयोजक मण्डलीप्रति अत्यन्त आभारी छु र विशेष गरी म आभार व्यक्त गर्दछु यहाँका मूल सभा सम्पादक रत्न थापा ज्यूप्रति। उहाँले कता कताबाट मेरो नम्बर फेला पार्नु भएछ र मलाई बोलाउनु भयो र मलाई कस्तो लाग्यो भने सायद उहाँले सुन्नुभयो होला कि एउटी नारी त छन्, असमिया पढाउँछिन् तर आफ्नो भाषा बोल्न रुचाउँछिन् भन्ने सुन्नुभयो होला कि भन्ने लाग्यो मलाई। जिस्किन्छु पनि भाइसँग कहिलेकाहीँ, किन मलाई बोलाउनु भयो होला यति टाढाबाट भनेर। र जे होस् उहाँहरूले मलाई बोलाउनु भयो र आज यति न्यानो, यति मिठो एउटा सम्पर्क सूत्रमा तपाईँहरूसँग गाँसिदिनु भयो। म अत्यन्त आभारी छु र उहाँहरूलाई म अनागत दिनमा यस्ता धेरै कामहरू गरिरहनका निम्ति धन्यवाद, शुभाशिष पनि ज्ञापन गर्दछु। म विशेष गरी अहिले सर्वप्रथममै एउटा मेरो शुभाशिष भनौँ, मेरो सदिच्छा भनौँ, शुभकामना भनौँ, नारी परिषद, गोर्खा नारी परिषदलाई दिन चाहन्छु, जसले आफ्नो यत्रो ठुलो आँट एउटा देखाउनु भएको छ। सकी नसकी, जानी नजानी अथवा धेरै मञ्च, धेरै कुर्सीहरू खाली छन्, रित्ता कुर्सीहरू छन्, यस्तो हुन पनि सक्छ भन्ने पनि हुन सक्थ्यो र पनि उहाँहरूले जुन आँट गर्नुभयो म अत्यन्त खुसी छु त्यसमा। र यी रित्ता कुर्सीहरूलाई मैले त एकदमै उपेक्षा गरेकी छु। जति हुनुहुन्छ जहिले पनि राम्रो काम एक मुठी मान्छेमा हुन्छ, धेरै मान्छे भेला हुनै पर्दैन। जति हुनुहुन्छ तपाईँहरूले सुन्नुभयो र आजको दिनका यी कुराहरू घरमा गएर भन्नुभयो भने ती घरमा भएका सदस्यहरूले यी कुर्सीहरू भरिपूर्ण पारिदिनेछन्। मैले अनुभव गरेकी छु यी रित्ता कुर्सीमा पनि एक एकजना कोही कोही सदस्य हुनुहुन्छ जसले यी कुराहरू सुनिरहनु भएको छ।
म आजको यसमा म छोटकरीमा बोल्नुपर्ने होइन होला, किनकि म निर्दिष्ट वक्ता भनेर बोलाउनु भएको छ। तर तपाईँहरू नडराउनुहोस्, म लामो बोल्दिनँ। जापानी भाषामा एउटा उखान छ, माछा र पाहुना 24 घन्टामा गनाउँछन् अरे। मलाई लाग्छ वक्तव्य पनि 24 मिनटदेखि पछि गनाउन थाल्ला हो। म भरिसके छोटोकरीमा बोल्छु, तर कतिपय कुरा त मैले भन्नै पर्छ, किनकि मलाई निर्दिष्ट विषय एउटा भाषा दिवसको निर्दिष्ट वक्ता भनेर बोलाउनु भएको छ र कतिपय कुरा म छुन्छु, तपाईँहरू नरिसाउनुहोला। सर्वप्रथम त म भन्छु अलिकति हाम्रो भाषा सङ्ग्रामको बारेमा, त्यसपछि भन्छु हाम्रो भाषाको महत्त्व बारेमा, हाम्रो आज वर्तमानमा हाम्रो भाषाको स्थिति कस्तो छ त्यो भन्छु, र हाम्रो दायित्व के हो त्यो भन्छु, र हाम्रो नारीहरूप्रति पनि मेरा केही कुराहरू गर्नेछु। हाम्रो भाषा सङ्ग्रामको लामो इतिहास छ। म त्यति लामो इतिहास भन्नु हो भने त 2-3 घन्टा लाग्छ, त्यति लामो इतिहास भन्दिनँ, एकदमै छोटकरीमा नभनी नहुने कुरा भन्छु। लामो इतिहास छ। 1956 को 18 जनवरीदेखि 1992 को 20 अगस्तसम्मको 36 वर्षीय लामो सङ्ग्राममा कतिले आँसु चुहाए होलान्, कतिले रगत बगाए होलान्, पसिना बगाए होलान्, बलिदान दिए होलान्। त्यति सजिलो लडतरो कुरा होइन यो सङ्ग्राम भनेको। भुकुते कल नपके भन्छन् असमियाहरू, भुकुते कल नपके हो, त्यति सजिलै केरा पाक्दैनन्। हामीले यो सङ्ग्राम धेरै लामो गर्नु परेको थियो। सँगसँगै अर्को एउटा भाषाको माग थियो, सिन्धी भाषाको, तर सिन्धी भाषाले केवल 10 वर्षमै मान्यता पायो संविधानमा। अब अलिकति कुरा गरौँ, हामीले किन संविधानमा हामीले मान्यता खोज्यौँ, किन चाहियो हामीलाई संविधानभित्र हाम्रो भाषा? जब संविधानको काम निर्माणको काम हुँदै थियो त्यतिखेर 14वटा भाषा थिए र देशले ती 14वटा भाषालाई सुविधाहरू दिइरहेको थियो, धेरै सुविधा। अनि सार्वजनिक परीक्षाहरूका लागि पनि ती भाषामा भाषा प्रयोग गर्न सकिने पनि थियो र धेरै जति पनि अस्वीकृत भाषाहरू थिए ती अस्वीकृत भाषाहरूका भाषीहरूले सोचे हाम्रो भाषा पनि अन्तर्भुक्त हुँदो हो त हामी पनि ती सुविधाहरू पाउँदा हौँ। र नेपाली भाषाले मान्यता पाउनु त एकदमै स्वाभाविक कुरो थियो, किनभने यत्रो सङ्ग्राम नगर्नु पर्ने थियो, किनभने नेपाली भाषा आजको होइन, यो धेरै पुरानो, धेरै पुरानो भाषा हो। प्राचीन भारतीय आर्य भाषा जसलाई भनिन्छ संस्कृत र वैदिक, त्योबाट भाषाबाट विकसित आजका जति पनि मध्य भारतीय आर्य भाषा हुँदै जति पनि नव्य आधुनिक भारतीय भाषा भएका छन्, असमिया, बङ्गाली, हिन्दी, उडिया, मैथिली, मगही, भोजपुरी, जति पनि पन्जाबी, जति पनि आधुनिक भारतीयहरू भाषा भएका छन्, नेपाली पनि त्यसै गरी विकसित भएको भाषा हो। भारतबाटै विकसित भएर आएको भाषा हो। यो विदेशी भाषा कदापि पनि होइन। र यसको एक पुरातन इतिहास छ, प्राचीन इतिहास छ। आज 33औं भाषा मान्यता दिवस मनाउँदैछौँ, तर यो भाषा हामीले स्वीकृति दिएको त हजारौं वर्ष भएको छ र यो भाषालाई स्वीकृति नदिने कुनै कुरा थिएन। त्यही माथि यो भाषामा एलाहाबाद युनिभर्सिटी, कोलकाता युनिभर्सिटीमा भर्नेकुलर ल्याङ्ग्वेज भनेर पढाउन सुरु गरिएको थियो। Banaras Hindu university, Patna university, Uttar Banga university, Guwahati युनिभर्सिटीले पनि यसलाई प्रमुख भाषा मानेकै थियो। र 1962 सनमा पश्चिम बङ्गको यो दोस्रो राज्य भाषा पनि भयो। साहित्य अकादमीले यसलाई स्वीकृति दियो। अनि यसमै कति शब्दकोश, कति व्याकरण भारतबाटै निस्किए, बाहिर होइन, भारतबाटै निस्किए। बाहिरबाट कति निस्किए त्यसको भिन्दै इतिहास छ।
दिदी जस्ता धेरै हामीहरूका चेलीहरू चाहिन्छ, जुन चेलीहरूले हामीहरूका आसाममा बस्ने जम्मै चेलीहरूलाई वर्कसपहरू दिन सक्ने हामीहरूका चेलीहरू हुनुपर्छ। र म आग्रह गर्छु इन्दु बाबा दिदीले आगामी दिनमा हामीहरूका मातृगुरुहरूलाई लिएर कर्मशालाहरू राखा जाओस्।